जे आधारमा गरियो त्यो चाहिँ सम्मानित अदालतले पनि पुष्टि गर्न सकेन। यद्यपि अदालत पनि कतै न कतै सत्ताको प्रतिछायामा हो कि भन्ने जस्तो देखिन्छ, तर पनि उहाँहरूले पुष्टि गर्न सक्नु भएन। जस्तो केपी शर्मा ओलीलाई पक्राउ गरियो, रमेश लेखकलाई पक्राउ गरियो। धेरैतिर म जान चाहन्न, कार्की आयोगको निर्माणदेखि नै यसलाई हामीले आपत्ति जनाएका हौँ। यसको पृष्ठभूमि, यसको पूर्व निर्धारित उहाँहरूको चाहिँ नि कार्ययोजना, उहाँहरूको चाहिँ दृष्टिकोण, 24 गते लेखेको सामाजिक सञ्जालको दृष्टिकोण हेर्दाखेरि चाहिँ सम्मानित सर्वोच्च अदालतले पहिल्यै यसको बारेमा एउटा फैसला दिएको थियो। त्यो के हो भने निष्पक्ष हुँदैन भन्ने दिएको थियो। तर उहाँहरूले छोड्ने नछोड्ने उहाँहरू नैतिकताको प्रश्नमा छोडिदिएको थियो। उहाँहरूले पद छोड्नु भएन। सुशीला कार्कीले पनि त्यसलाई टिकाइरहन चाहनुभयो। रिपोर्ट जस्तो आयो, एउटा मात्रै म उदाहरण, अहिले अब यसमा धेरै सायद तपाईँसँग समय छैन, न म एक घन्टा यसमै बहस गर्थेँ। एउटा मात्रै म तपाईँलाई तर्क तथ्य बताउँछु। 1,71,000 सरोकारवालाहरूको टेलिफोन निगरानी गरिएको भनेर भनिएको छ आयोगको रिपोर्टमा। अब 1,71,000 सायद ऱ्यान्डमली जो पायो त्यहीको त गरे होइन होला, 23 र 24को घटनामा सम्बद्धहरूकै गरिएको होला। त्यसमा केपी शर्मा ओली त्यो बेलाको प्रधानमन्त्रीले एकजनालाई पनि म्यासेज गरेको, फोन गरेको, भनेको केही पनि देखिएन रे। रेकर्ड त टेलिकमले त त्यो बेलाको त दिइहाल्छ, कुनै ठुलो कुरो भएन। एसएमएस गरेको पनि देखिहाल्छ, केही पनि देखिएन, तर पनि उहाँहरूलाई थुन्नुपर्छ भनेर भनियो। भनेपछि घोर पूर्वाग्रही यो प्रतिवेदन आफैमा। अब 24 गते जुन विध्वंस देशमा भयो, साँच्चै भन्नुहुन्छ भने त 23 भन्दा धेर मान्छे त 24 गते मर्या छन् नि। केपी ओलीले राजीनामा दिएपछि धेर मान्छे मर्या छन् नि। त्यतातिर अनदेखा गरिएको छ। सारा मुलुकको चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, सुरक्षा निकाय, सञ्चार माध्यम, व्यवसायी सबैका संरचनाहरू ध्वस्त गरिएका छन्, त्यसप्रति अनदेखा गरिएको छ। अनि त्यो आयोगको रिपोर्ट चाहिँ एकदम शानदार छ भन्ने ढङ्गले उहाँहरूले जुन दुष्प्रयत्न गर्नुभयो, अदालतले त्यसलाई गलत साबित गरिदियो, उहाँहरू छुट्नुभयो। त्यति मात्रै होइन, यदि उहाँहरू 24 गतेको घटनाप्रति वा 23 गते बालबालिकालाई युनिफर्ममा संसद भवन आगो लगाउन तयार गर्ने गरी जसरी उतार्नुभयो नि, उतार्ने मान्छेहरूप्रति बेखबर बस्ने पनि योभन्दा चाहिँ बेहाल देशको केही पनि हुन सक्दैन। यति ठुलो अत्याचारलाई अनदेखा गर्ने भनेको त त्यो त धेरै ठुलो जालसाजी हो भन्ने देखिन्छ, धेरै ठुलो षड्यन्त्र छ देशलाई समाप्त गर्ने।